हेलो अनि नमस्कार सबैजनालाई, हजुरहरूलाई स्वागत छ आजको मेरो डे 1 मिनी भ्लगमा। आज हामी जाँदैछौँ बाल्चेबेसीदेखि माथि बाल्चे। सुरुमा हामी जानेछौँ छेलकुङ झरना, त्यसपछि भेडा फार्म जानेछौँ। हामी बाटोमा एकदमै रमाइलो गर्दै गइरहेको थियो र एकदमै कुहिरोले ढाकिएको थियो बाटो चाहिँ, कहिले सफा हुने कहिले कुहिरोले ढाक्ने, त्यही भएर बहिनीलाई भन्दैछु। यसरी नै हामी पुग्यौँ छेलकुङ झरनामा। अनि छेलकुङ झरना चाहिँ एकदमै अहिले चाहिँ बर्खायामको समयमा भएर चाहिँ एकदमै राम्रो र दामी भएको छ। हजुरहरू पनि आउन सक्नुहुनेछ। किस्पाङ गाउँपालिका बाल्चे, माथि बाल्चे र नुजेतको बिचमा रहेको छेलकुङ झरनामा एकदमै दामी भ्युज, एकदमै रमाइलो, एकदमै वर्णनै गर्न नसक्ने एकदमै रमाइलो थियो। अनि तल चाहिँ यस्तो रहेछ, पहिला अर्कै थियो, अहिले चाहिँ यस्तो बनाउनु भएको रहेछ। लगभग मैले पनि भयो धेरै वर्ष भएको थियो नगएको। अनि त्यसपछि हामी एकछिन यतातिर रमायौँ, अनि यसो भिडियो गऱ्यौँ, एक फोटोसोटो खिच्यौँ हामी सबैजना मिलेर। तलतिरबाट नि खिच्ने अनि माथि गएर पनि झरनाको छेउमै गएर पनि हामी फोटो खिच्ने, भिडियो खिच्ने कार्यक्रमलाई चाहिँ हामी जारी नै राख्यौँ हामी सबैजना मिलेर चाहिँ। अनि त्यसपछि हामी यो सबैलाई यत्तिकैमा राखिकन हामी तल ओर्ल्यौँ रोडमा। एकदमै यो बाटो चाहिँ अलिक खराब रहेछ, माथि झरनाको तल जाने बाटो चाहिँ। अनि बहिनीहरू, भाइ बहिनीहरूसँग गएको थियो, उनीहरू चाहिँ भर्खर बिस्तारै आउँदैछन् सबैजना। अनि त्यहाँबाट हामी ढिला नगरिकन जाऊँ कि भनेको बाटोमा एकजना बुवाले चाहिँ भैँसी र बाख्रा चाहिँ ल्याउनु भएको रहेछ। अनि कहाँ लानलाई ल्याउनु भएको हो हामीले सोध्दा नि सोधेन, तर बाख्रा चाहिँ अचम्म तरिकाले चाहिँ उहाँले चाहिँ बाँध्नु भएको थियो। त्यसपछि हामी लाग्यौँ डुम्बाङतिर, भेडा फार्मतिर। अनि बाटो यस्तो रहेको छ, यो चाहिँ भाल्चेको बाटो हो। एकदमै यहाँ भाल्चे जताततै बाटो यस्तै छ, चिप्ल्यो भने चाहिँ लडिन्छ। अनि हामी त्यसपछि पुग्यौँ ज्याल्जूको यो रुखमा, हामी रमाइलो गऱ्यौँ एकछिन, फोटो खिच्ने, त्यहाँ पनि रमाइलो गर्ने हामी सबैजना एकछिन त्यति नै गऱ्यौँ। अनि त्यसपछि एकदमै टुप्पो टुप्पोतिर गएको थियो भाइहरू बहिनीहरू चाहिँ। अनि डर पनि नलाग्ने, एकदमै चिप्लेला भन्ने डर पनि लागिरहेको थियो मलाई चाहिँ। उनीहरू चाहिँ डराइँदै नडराइकन चाहिँ एकदमै टुप्पो टुप्पोतिर गयो भाइ बहिनीहरू चाहिँ। अनि त्यसपछि हामी त्यतातिर फेरि फोटो खिच्ने भन्न थाल्यो, कोही सिङ्गल सिङ्गल फोटो खिच्ने भन्न थाल्यो। अनि एक एक गरी चाहिँ हामी फोटो खिच्यौँ सबैजनाको, सबैजनाको एक एकवटा चाहिँ फोटो खिच्यौँ। अनि एउटा फोटो खिच्छु भन्छ, अर्को नि खिच्छु भन्छ, अनि जान्छ जान्छ। अनि त्यसपछि हामी त्यहाँबाट गयौँ भेडाको फार्ममा। अनि भेडा चाहिँ चराइरहनु भएको रहेछ। एकदमै पानी परिरहेको थियो, सिमसिम पानी परिरहेको थियो, भेडाहरू पनि चरिरहेको थियो। एकदमै रमाइलो छ आजभोलि चाहिँ यतातिर, एकदमै रमाइलो छ। यो चाहिँ भेडाहरू हो। एकदमै पानीमा पनि एकदमै घाँस खाइरहेको छ। बाख्रा भए चाहिँ नखाने थियो होला, भेडाले चाहिँ खाइरहेको छ। भनेपछि त्यसपछि हामी चौतार एकदमै त्यो पुग्यो ग्राउन्ड जस्तोमा। अनि हामी एकछिन नाचगान गऱ्यो सबैजना मिलेर, नाच्ने गाउने, अनि हरेक क्रियाकलापबाट चाहिँ हामी रमाइलो गऱ्यौँ सबैजना मिलेर। बहिनीहरू चाहिँ नाच्दैछिन्, नाच्दै हुनुहुन्छ, अब नाच्दैछिन्, जे भन्दा नि हुन्छ। बहिनीहरू नाचिरहेको छ र भाइहरू चाहिँ लजाउँदै भिडियो गर्नुभएको हो। म चाहिँ नानी भएको कारण नानीलाई हिँडाउने डुलाउने गर्दा गर्दा मेरो टाइमै त्यतैतिर बिजी भएँ म चाहिँ नानी सँगसँगै। उनीहरू चाहिँ एकदमै रमाइलो गर्ने, नाच्ने, उफ्रिने भन्दै थिए र उनीहरू रमाइलो पनि गर्दै थियो। गीत चाहिँ के रहेको छ भने क्रिस्चियन गीत रहेको छ। क्रिस्चियन गीतमा चाहिँ हामी नाच्ने गाउने गरिरहेको थियौँ यहाँ चाहिँ।
देशभरि घुमेर थाकित शरीर लिएर हामी चाहिँ खाजा बनाउन लागेको हो। यस समयमा चाहिँ खाजामा चाहिँ जहाँ गए पनि हाम्रो रहेको छ चटपटे, चटपट रहेको छ प्याज, टमाटर, अनि त्यसपछि अमिलो, अनि त्यसपछि चनादेखि लिएर अनि काँक्रो सबै हामीले घरबाट लगेको थियो र अर्को चाहिँ हामीले पसलमा किनेको थियो। सबैजना मिलेर एउटाले एउटा, एउटाले एउटा गरिरहेको थियो। अनि यहाँ चाहिँ प्याज काट्दैछु मैले चाहिँ, बहिनीहरू भिडियो गर्दैछ, प्याज काट्न सिकाउँदैछ मलाई बहिनीहरूले, यसरी यसरी काट्ने दिदी भन्दै थियो। अनि मैले उसलाई नै काट्न लाएँ, बहिनीलाई नै, अनि बहिनीले आफैले काट्यो। अनि त्यसपछि फेरि पनि ऊ बहिनीले पनि सिकाइरहेको छ, त्यसरी होइन कि दिदी, यसरी यसरी गर्दै एकले अर्काले सिकाउँदैछ। अनि बहिनीले फेरि अँ ल ल ल त्यसरी नै भनेर अनि काट्दैछ बहिनीले चाहिँ। अनि उता फेरि चाउचाउ फोट्ने, कोही आलु टाँस्ने प्रोग्राम चाहिँ एकदमै भइरहेको छ हाम्रोमा चाहिँ। जे होस् रमाइलो भयो, घुमघाम सबैजना मिलेर गयो, रमाइलो गऱ्यौँ, रमाइलो भयो, एकदमै रमाइलो भइरहेको थियो यो समयमा चाहिँ। अनि पानी पनि अलिअलि परिरहेको थियो। यो चाहिँ रहेको छ अमिलो, यसलाई चाहिँ नेपालीमा के भन्छ थाहा भएन, तामाङमा चाहिँ स्याम्बु क्युङबा भन्छ। या यो चाहिँ फोड्नै नसक्ने, अनि त्यही भएर हामीले चक्कुले चट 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 काटेको क्या, टुक्रा टुक्रा पारेर काटेर निचारेर चटपटेमा हाल्न लगाएको। त्यो दाजुबहिनी चाहिँ जुधिरहेको छ, एकदमै जुधिरहेको छ दाजुबहिनी र दिदीभाइ। दिदीभाइ चाहिँ जुधेको जुधेको नै जहाँ गए पनि एकदमै तिमी धोएर लिएर आऊ टमाटर, तिमी धोएर लिएर आऊ टमाटर भन्दैछ। उनीहरू चाहिँ एकअर्काप्रति झगडा गर्दै, झगडा गर्दा गर्दै दुवैजना पछि चाहिँ फेरि अरू बहिनी र त्यो दुईजना जान्छ। अनि त्यसपछि खाएर हामी प्रभुलाई प्रशंसा गर्दैछौँ, प्रभुलाई धन्यवाद चढाउन लागेको। पानी पऱ्यो, खाँदा खाँदै गाह्रो भयो, अनि भिडियो चाहिँ बनाउनु भ्याएन। अनि त्यसपछि यहाँ प्रभुलाई चाहिँ हामीले धन्यवाद दियो है। यस समयमा चाहिँ छाता ओढेर भए पनि हामी प्रभुलाई चाहिँ धन्यवाद दिन छोडेनौँ। त्यसपछि हामी छुटेर आफ्नो घरतर्फ लाग्यौँ र यो चाहिँ आधी बाटोमा आइपुगेको। आमामा जुका कम्ता आउने होइन, जुगै जुका, जुगै जुका, खुट्टैभरि जुका, ज्यानैभरि जुगै जुका। त्यो चाहिँ साल्मे हो। यो चाहिँ छङ्लाइबु भन्छ, नाम चाहिँ छङ्ला भन्छ यसलाई। खेतै खेत रहेको छ। यो खेतबाट माथि हो, त्यहाँ चाहिँ अघिको भेडा फार्म हो भनेपछि तल फर्केपछि हाम्रो घर देखिन्छ। त्यसपछि हामी आइपुग्छौँ हाम्रो घरको बाटोको छेउमा।
खुमार त बा इच्छा पिजरो स्टेपम याक्को खुम्दी दो क्या।
यो चाहिँ एकदमै डेन्जर छ, चिप्लिन सक्छ, त्यही भएर ध्यान दिएर हिँड्नुपर्छ। अनि त्यसपछि सकिन्छ। बाई बाई सबैजनालाई। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नुहोला। Bye bye.